प्रधानमन्त्री बनेपछि केपी शर्मा ओली पछिल्लो समय नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमै मात्रै अल्झिरहेका छन्। बक्यौता रकम नतिर्ने उद्योगीको पक्ष लिँदै प्रधानमन्त्री ओलीले निरन्तर कुलमानलाई अप्ठ्यारोमा पार्न खोजिरहेका छन्। प्रधानमन्त्री बनेको 2-4 दिनभित्रै प्रधानमन्त्री ओलीले बक्यौता रकम नबुझाएका उद्योगी व्यवसायलाई समेत सँगै राखेर ऊर्जा मन्त्री र कुलमान बीच छलफल चलाए। छलफलकै क्रममा ओलीले काटिएका उद्योगका लाइन जोड्न निर्देशन दिएका थिए, तर कुलमानले विभिन्न अडचन देखाउँदै लाइन जोड्न मानेनन्। त्यसपछि आवश्यक प्रक्रिया पुर्याएर लाइन जोडिसकिएको छ। आफ्नो अडानमा ओली नेतृत्वको सरकारले साथ नदिएपछि कुलमान खिन्न छन् भने आफूलाई कमजोर महसुस गरिरहेका छन्। तर पनि उनी आफ्नो अडानबाट विचलित भने छैनन्। शुक्रबार सार्वजनिक लेखा समितिको बैठकमा कुलमानले डेडिकेटेड र ट्रङ्क लाइन विवादको जड उद्योगी व्यवसाय भएको आरोप लगाए। समिति बैठकमा बोल्दै कार्यकारी निर्देशक घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग बापत पठाएको बिलमा चित्त बुझ्दो नहुँदा पनि व्यवसायीहरूले अहिलेसम्म पुनरावेदन नगरेको भन्दै प्रश्न उठाए।
उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूको लागि प्रक्रिया छ। उहाँहरू उद्योगी साथीहरू हुनुहुन्छ। म पनि विद्युत प्राधिकरणमा ट्याक्स फाइल गर्दाखेरि ट्याक्समा चित्त बुझेन भने म पुनरावलोकनमा जानै पर्छ। मैले कति पैसा राख्नुपर्ने म राखेर जान्छु। उहाँले के निर्णय भन्ने गर्ने कुरा त त्यहाँ निर्णय गर्नेले गर्ला नि त। तर कुनै पनि त्यो उहाँहरूको पुनरावेदन पुनरावलोकनमा आउने कुनै पनि उद्योगले त्यो चासो देखाउनु भएन।
बिलमा चित्त नबुझे प्राधिकरणकै पुनरावलोकन समितिमा जान पाउने व्यवस्थाको स्मरण कुलमानले गराउँदै आएका छन्। तर उनको यस्तो भनाई सार्वजनिक भइरहे पनि सरकार भने उनको कुरा सुनिरहेको छैन। प्रधानमन्त्री ओलीदेखि ऊर्जा मन्त्री दीपक खड्कासम्म कुलमानसँग रुष्ट छन्। पहिलो बैठकमा आफ्नो निर्देशन लत्याएपछि ओली त्यसै पनि कुलमानसँग नकारात्मक छन्। त्यति बेलै कुलमानलाई बर्खास्त गर्ने चेतावनी दिएका ओली त्यस यता पनि चुप लागेर बसेका छैनन्। कुलमानले सरकारको आदेश नमानेको भन्दै उनलाई बर्खास्त गर्ने बाटोमा ओली लागिसकेको बुझिएको छ। यसका लागि उनले सत्ता सहयात्री नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको सहमति पनि लिइसकेको चर्चा हुन थालेको छ। ओली किन नकारात्मक? प्रधानमन्त्री ओली विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग सुरुवातदेखि नै सकारात्मक छैनन्। अघिल्लो पटक प्रधानमन्त्री बन्दा उनी ओलीले कुलमानलाई कार्यकारी निर्देशकबाट बर्खास्त गरेका थिए। पछि फेरि प्रचण्ड सत्ताको नेतृत्वमा आएपछि कुलमान पुनः प्राधिकरणको कार्यकारी निर्देशक बनाइएका हुन्। लोड सेडिङ अन्त्य गराउनमा मुख्य भूमिका खेलेका कारण कुलमानप्रति ठूलो जनसमर्थन छ। यो जनसमर्थनलाई कुलमानले आफ्नो दरिलो अस्त्र मानेका छन्, तर उनको बढ्दो ख्यातिप्रति भने ओली सकारात्मक छैनन्। सरकारकै एउटा निकायको प्रमुखको चर्चा देशकै कार्यकारी प्रमुखभन्दा बढी भएको ओलीलाई चित्त नबुझेको हुन सक्छ। यस्तो विषयमा ओलीको आक्रोश र अहम अरूसँग पनि देखिन्छ। काठमाडौँ महानगरका मेयर बालेन विरुद्धका ओलीका अभिव्यक्तिहरूलाई यसकै रूपमा लिन सकिन्छ। त्यसमाथि कुलमान माओवादी केन्द्रसँग असाध्यै निकट छन्। प्रचण्ड प्रधानमन्त्री हुँदासम्म कुलमानलाई सरकारको ठूलो साथ थियो। कुलमानको निर्णय र एक्सनहरूमा प्रचण्ड सरकारले कहिल्यै हस्तक्षेप गरेन। कुलमान अहिले पनि प्रचण्डकै डिजाइनमा चल्ने विश्वास ओलीलाई छ। त्यस्तै कुलमान पछि माओवादी केन्द्रमै जाने पनि ओलीको बुझाइ छ। त्यसो त प्रचण्ड स्वयंले उनलाई अघिल्लो पटक नै चुनावकै लागि अफर गरेको हल्ला समेत नचलेको होइन। त्यसैले पनि ओली कुलमानलाई अघोषित माओवादी कार्यकर्ता नै ठान्छन्। त्यसकारण पनि लाभको पदमा किन माओवादी निकटलाई सुम्पनु भन्ने भएरै पनि होला ओली जसरी हुन्छ कुलमानलाई प्राधिकरणबाट पन्छाउन चाहन्छन्। कुलमान के गर्छन्? ओली नेतृत्वको सरकारसँग जुझ्दै प्राधिकरण हाँक्न कुलमानलाई सहज छैन। यो कुरालाई उनले बुझिसकेका छन्। प्राधिकरणबाट हट्नै पर्ने भए किन लुसुक्क हिँड्नु भनेर सोचेरै होला कुलमान सरकारलाई टक्कर दिने गरी बोलिरहेका छन् र त्यही अनुसार कामहरू पनि गर्दैछन्। प्राधिकरण छोड्ने अवस्था आए कुलमानसँग दुई विकल्प छन्। सरकारले उनको राजीनामा नआए नै बर्खास्त गरे सरकारले नियोजित रूपमा हटाएको भन्दै उनी अदालत जान सक्छन्। अदालतले पनि कार्यकाल बाँकी छँदै हटाइएको भन्दै उनको पदलाई यथावत राख्न आदेश पनि दिन सक्छ। अदालतबाट यस्तो आदेश आए पनि प्राधिकरणमा काम गर्न चाहे उनलाई सजिलो पक्कै हुने छैन। त्यसैले पछिल्लो समय अर्को विकल्पमा पनि कुलमानको बारेमा चर्चा हुने गरेको छ। प्राधिकरणबाट निस्कनै परे उनले माओवादी केन्द्रबाट राजनैतिक जीवन सुरु गर्ने अनुमान गरिँदै आएको छ। बालेनले काठमाडौँमा मेयरको चुनाव जितेपछि माओवादी अध्यक्ष प्रचण्डले बालेन जत्तिकै चर्चित र लोकप्रिय मानिस माओवादीबाट काठमाडौँमा प्रतिनिधि सभाको उम्मेद्वार बन्नेछन् भनेर बोल्दा नाम नखुलाए पनि उक्त नाम कुलमानकै थियो भनिन्छ। उज्यालो नेपालको नायक उपाधि नागरिक स्तरबाट पाएका कुलमानलाई अहिलेको अवस्थामा राजनीति गर्न सहज पनि छ। प्राधिकरणमा रहँदा उनले गरेको सुधारको कामको तारिफ एकातिर छँदैछ भने प्रत्यक्ष देखिने गरी उनी कुनै पनि काण्डमा मुसिएको सार्वजनिक भएको छैन। यतिले उनलाई नेपालको अवस्था अनुसार राजनीतिमा आउन र एकपटक चुनाव जित्न पर्याप्त नै छ। त्यसमाथि माओवादीसँग निकट रहेको र पछिल्लो समय माओवादीको साख गिर्दै गइरहेको अवस्थामा माओवादीले पनि उनलाई अस्त्रको रूपमा पार्टीमा नभित्र्याउला भन्न सकिन्न।